नै काट्ने कानुन निर्माण होस् भन्न चाहन्छु म, होइन। मेरो माग त्यही नै हुन्छ जहिले पनि, मैले त्यही गरिरहेको छु। किनभने उसले जतिसम्म बाँच्न सक्छ तडपी तडपी, किनभने एउटा निर्दोष बच्चीलाई तडपाई तडपाई मार्न सक्छ उसले इन्टेन्सनले भनेपछि त्यो खालको कानुन जबसम्म यो नेपालमा चाहिँ निर्माण हुँदैन, कार्यान्वयन हुँदैन, तबसम्म चाहिँ यस्ता गतिविधिहरू रोकिने चान्सै छैन। दिन प्रतिदिन चाहिँ बढिरहेका छन् र बढ्नेछन्। महिलालाई यो समाजका मान्छेहरूले हेर्ने दृष्टिकोण पनि बदलिएको छैन, होइन। एउटा महिलालाई चाहिँ वस्तु मात्रै भनेर प्रयोग गर्ने, जुन खालको चाहिँ एउटा रमाइलो गर्ने साधनको रूपमा मात्रै लिइरहेको छ। अहिले जसरी सरकारमा भएका मान्छेहरू एउटा ठुलो आन्दोलन, एउटा विद्रोहबाट आएका हुन्, त्यसरी नै त्यसो भए यो राज्यले के विद्रोह नै चाहेको हो त, के अशान्ति नै चाहेको हो त, होइन? त्यो चाहिँ हामी राज्यलाई यो सरकारलाई क्वेसन गर्न चाहन्छौँ, होइन।
तपाईँको यो सरकारसँग माग के के हो, मुद्दा के को बताइदिनु न, 1 2 3 गरेर।
यस्तो हामीले चाहिँ के के माग गरेका छौँ भने, हामीले दलित समुदायले, महिला समुदायले विभिन्न पाटपाटमा अथवा जुनसुकै अवस्थामा पनि जुन खालको विभेद भोगिरहनु परेको छ, यो सबै समग्रमा चाहिँ यो विभेदलाई अन्त्य गर्नको लागि चाहिँ सबैभन्दा पहिला एउटा सामाजिक न्याय मन्त्रालय चाहिन्छ भनेका छौँ। यो मन्त्रालय चाहिँ कहाँनिर विभेद छ? धर्ममा विभेद छ कि होइन, कानुनमा मात्रै विभेद, कानुनले मात्रै पर्याप्त हुन्छ कि, अथवा कहाँ कहाँ विभेद छ, के के कुरा गरेर चाहिँ यो विभेदलाई निर्मूल गर्न सकिन्छ, अन्त्य गर्न सकिन्छ भनेर ओभरअल चाहिँ विभेदले त्यो मन्त्रालयले काम गर्ने हो कि। एउटा हामीले चाहिँ एउटा माग्ने जानेर अन्याय पर्छौँ, होइन, जानेर घटना घट्छ, अनि त्यो घटनाको मात्रै न्याय माग्दाखेरि चाहिँ हामी कहिले पनि चाहिँ यो समग्रमा चाहिँ विभेद अन्त्य हुन सकेन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ मन्त्रालय मागेका हौँ। मन्त्रालय चाहिँ खोज अनुसन्धान गर्छ, होइन, कसले के भनिरहेको छ, कसले के भनिरहेको छ भन्ने विषयलाई त खोज अनुसन्धान गर्ने होला। हामी एउटा व्यक्ति हौँ, हामी एउटा समुदाय हौँ, हामी एउटा नागरिकको हैसियतले चाहिँ बोलिरहेका छौँ, हामीले त केही गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो राज्यले नै संस्थागत गरेर राखेको यो विभेदको जरा चाहिँ उखेल्नको लागि राज्य नै गम्भीर हुनुपर्छ भन्नको लागि हामीले न्याय मन्त्रालय मागेका हौँ। अनि त्यस्तै गरेर चाहिँ फास्ट ट्र्याक न्याय प्रणालीको चाहिँ माग गरेका छौँ। अनि यो किन त भन्दाखेरि हामीले हाम्रो इतिहासमा हेर्ने हो भने बलात्कारकै घटनामा पनि मान्छेहरू वर्षौँ वर्ष मात्रै होइन, 10-15 वर्ष लडिरहेको छ क्या एउटा न्याय माग्नको लागि, होइन। किन त लडिरहेको छ भन्दा हाम्रो न्याय प्रणालीलाई त्यस्तै झन्झटिलो छ, होइन। मान्छे अब अहिले इनिसा विकको कुरा गर्छु म, घटना घटेको चाहिँ अब समथिङ वर्ष दिन नै पुग्ला, कति पुग्ला, अनि काठमाडौँमा आइराख्नु भएको छ एउटा कर्णाली प्रदेशबाट, अनि उहाँ पटक पटक आउनुहुन्छ, पेसी सर्छ, फेरि के सर्छ, फेरि के सर्छ भनेपछि हामीले वर्षौँ वर्षसम्म चाहिँ एउटा पीडितलाई झनै पीडामाथि पीडा थपिरहने थपिरहने हो भने चाहिँ यो न्याय प्रणालीले, यो न्याय सिस्टमले चाहिँ साँच्चीकै पीडितलाई न्याय दिन्छ त? त्यसैमाथि दलित समुदायलाई के साँच्चीकै न्याय दिन सक्छ त?
भन्नाले दलित समुदायको मुद्दा चाहिँ यहाँ के देखियो भने तपाईँहरूले चाहिँ मन्त्रालय चाहियो न्यायको लागि, सरकारले चाहिँ एउटा मन्त्रालय दलितको कोटा चाहिँ मन्त्रालयमा स्थापना गरिदियो, त्यो मन्त्रालयबाट चाहिँ तपाईँ दलितहरूको हरेक समुदायको मुद्दाहरूलाई चाहिँ सहल गर्नु सक्छ।
हजुर,
अनि यसको नेतृत्व गर्ने को हुन्छ दलितबाट चाहिँ, समुदायबाट बताइदिनुहोस्।
यस्तो हो, यो सरकारले नीति विधि बनाउने कुरा सबै सरकारले बनाउनु पर्यो। हामी चाहिँ एउटा सचेत नागरिकको हैसियतले आवाज उठाउने हो, यो चिज गर भन्ने हो, सरकारलाई खबरदारी गर्ने हो। अनि मन्त्रालयको कुरा गरिरहँदाखेरि हामीले दलितको मन्त्रालय छुट्टै चाहियो र दलितलाई मात्रै काम गर्ने भनेको होइन। ओभरअल चाहिँ जुन किसिमको विभेद छ, जति पनि जति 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 एउटा यो एउटा भाग लगाएको हो कि यो अहिलेसम्म जति पनि दिइरहेको छ, एउटा भाग दिएर चाहिँ पन्छ्याउन खोजेको, सहानुभूति दिलाएको हो, होइन।
सरकारमा छ नि त मन्त्रालय दलितहरूको।
साँच्चीकै राज्यले विभेद अन्त्य गर्न चाहने हो भने एउटा मन्त्रालय नै गठन गरेर चाहिँ सम्पूर्ण किसिमको विभेद, जस्तो महिलामाथि हुने विभेद, होइन, जनजाति आदिवासीमाथि हुने विभेद, अनि वर्गीय हिसाबले हुने विभेद, होइन, भूगोलको हिसाबले हुने विभेद, जति पनि विभेद छन् त्यो सम्पूर्ण विभेदको विरुद्धमा चाहिँ काम गर्ने मन्त्रालय हुनु पर्यो भन्ने कुरा हो।
अहिले यही विधेयकलाई छुवाछुतको अन्त्य गर्नलाई त अब सङ्गठन पनि गठन गरेका छन्, मन्त्रालयहरू छन्। तपाईँहरूलाई कुन समस्या पीडा परेका छन् मन्त्रालयमा उजुरी दिनुहोस्, चिठी मार्फतबाट हुलास मार्फतबाट पनि समस्याको हल त गरिरहेको छ नि त यो सरकार राज्यले। फेरि दलितहरू एउटा मुद्दा इस्यु लिएर त किन सडकमा?
यस्तो यदि हामीले उठाएनौँ भने त कसैले पनि उठाइदिँदैन हाम्रो मुद्दा, होइन। मैले अघि पनि हजुरलाई भने, होइन, जब कुनै पनि समुदायको घटना घट्छ भने चाहिँ नेपाली जनताहरू, नेपाल समाजका मान्छेहरू सडकमा एकैछिनमा उर्लिन तयार हुन्छ। तर दलित समुदायलाई चाहिँ बिना कुनै अपराध चाहिँ निमोठेर मारिदिँदाखेरि पनि कोही आउँदैन क्या बोल्नको लागि। त्यसो भएको हुनाले हामीले नबोलेर चाहिँ यसको सोल्युसन आउनेवाला छैन। तर हजुरले भने जस्तो कानुनी व्यवस्थाहरू छन्, दलित आयोग छ होइन, मन्त्रालयमा मन्त्रीहरू पनि छन्, संसदहरू पनि छन्, त्यही त भनिरहेको छौँ, छन्। तर किन विभेद अन्त्य भएन? किन अहिलेसम्म पनि
त्यो त तपाईँको दलित समुदायलाई सोध्नुहोस् न, ती नेताहरूलाई सोध्नुहोस् न, किन अन्त्य भएन?
किन अहिलेसम्म चाहिँ भाग लगाइदिने मात्रै हो कि यो विभेद अन्त्य गर्न चाहेको हो कि विभेदलाई चाहिँ अझ चाहिँ जोगाएर राख्न खोजेको हो कि राज्यले, के हो त भनेर चाहिँ हामीले क्वेसन गरेको हो राज्यसँग। अनि यो एउटा समुदायको मान्छेले मात्रै, एउटा समुदायको व्यक्तिले, समुदायका मान्छेहरूले मात्रै यो विभेद कहिल्यै अन्त्य गर्न सक्दैन क्या। किनभने एकअर्का एउटा समाजमा सँगै बसेपछि त सम्बन्ध त रहिरहन्छ नि त, कि सम्बन्धै नआउनु पर्यो कुनै पनि किसिमको। एउटा सामाजिक सम्बन्ध चाहिँ सधैँ रहिरहने हो भने चाहिँ केही केही कुराहरूमा मात्रै विभेद छ नि त होइन, सबै कुराहरूमा विभेद छैन। त्यस कारणले गर्दाखेरि यो अन्य समुदायका मान्छेहरू बोल्नुपर्छ। अन्य समुदायका मान्छेले चाहिँ मान्छेबाट चाहिँ जुन प्रतिनिधित्वहरू गरेर जानुभएको छ संसदमा, मन्त्रालयहरूमा हुनुहुन्छ, उहाँहरूले पनि चासो दिनुपर्छ। आवाज उठ्नुपर्ने हो, जति कलम चल्नुपर्ने हो, जति चेतनाको चाहिँ स्तर उन्नति हुनुपर्ने हो, त्यो चाहिँ भएको छैन। त्यस कारणले हामी सबैले आह्वान पनि गरिरहेका छौँ, यो विषय हाम्रो मात्रै होइन, यो टपिक हाम्रो मात्रै होइन, किन पनि हाम्रो मात्रै होइन भने यदि एउटै समुदायमा बसेका दुई छिमेकी बीच झगडा भयो भने एउटालाई मात्रै क्षति हुँदैन क्या कहिले पनि। होला कसैलाई ठुलो धेरै क्षति होला एउटा पक्षलाई र अर्को पक्षलाई कम क्षति होला, त्यति फरक हो, तर क्षति दुवै पक्षलाई हुन्छ नोक्सान हुँदाखेरि। त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ के भनिरहेका छौँ, यो दलित समुदायको मात्रै विषय होइन, यो एउटा समुदायको विषय होइन, एउटा व्यक्तिको सवाल होइन, यो चाहिँ एउटा मेलमिलापका कुराहरू आउँछन्, अन्तर्घुलनका कुराहरू आउँछन् समुदाय समुदाय बिचमा। यो सरकारले किन गर्न सकेन? यो सोसाइटीले वर्षौँसम्म पनि हामीले चाहिँ विभिन्न कुराहरू, अरू सबै कुराहरू परिवर्तन हुन सक्ने होइन। हामीले चाहिँ हिजो चाहिँ खाली खुट्टा हिँड्ने आमाहरू आज सेन्डल लगाएर हिँड्न सक्ने, हिजो चाहिँ धोती लगाएर, हिजो सामान्य लुगा लगाउन सक्ने चाहिँ आमाहरू परिवर्तन भएर आज जिन्स प्यान्ट लगाएर चाहिँ हिँड्न सक्ने, आधुनिक युगमा छौँ भन्ने सबै व्यवहारहरू परिवर्तन गर्न मिल्ने। अनि यो एउटा सानो मानसिकता मात्रै, मान्छेलाई मान्छे चिन्न नसक्ने मानसिकता मात्रै किन परिवर्तन गर्न नसक्ने होइन? यो के कुराले रोकेको छ? त्यस कारणले यसलाई चाहिँ राज्यले नै गम्भीर बनाउनुपर्छ।
जस्तै हिजो अस्तिको घटना हेर्नु, सिमरामा चाहिँ 3 वर्षीय दुधे बच्चाको चाहिँ बलात्कारबाट हत्या भयो, यसलाई कसरी हेर्नु भइरहेछ? अहिलेको समाज कतातिर गइरहेछ?
अब यस्तो छ, यसलाई चाहिँ यो राज्यले जसरी दलितका विषयमा बोलिरहँदाखेरि महिलाको विषय पनि त्यत्तिकै गम्भीर छ होइन। किनभने महिलालाई यो समाजका मान्छेहरूले हेर्ने दृष्टिकोण पनि बदलिएको छैन होइन। एउटा महिलालाई चाहिँ वस्तु मात्रै भनेर प्रयोग गर्ने, जुन खालको चाहिँ एउटा रमाइलो गर्ने साधनको रूपमा मात्रै लिइरहेको छ। त्यो हुनाले चाहिँ अब यसलाई कसरी लिनुपर्छ भन्दाखेरि चाहिँ जबसम्म चाहिँ एउटा त्यस्तो पुरुष जो नरपिचास पुरुष जो बलात्कारी हुन्छ, उसको चाहिँ अङ्ग उसलाई म फाँसीको सजाय मैले माग गर्दिनँ। किन गर्दिनँ भने उसलाई कालले पनि सजिलै लिनको लागि छुट दिनु हुँदैन क्या। त्यतिसम्म अपराधी, त्यतिसम्म चाहिँ नरपिचास त्यो मान्छेलाई चाहिँ उसको एउटा गोप्य अङ्ग नै काट्ने कानुन निर्माण होस् भन्न चाहन्छु म होइन। मेरो माग त्यही नै हुन्छ, जहिले पनि मैले त्यही गरिरहेको छु। किनभने उसले जतिसम्म बाँच्न सक्छ तडपी तडपी, किनभने एउटा निर्दोष बच्चीलाई तडपाई तडपाई मार्न सक्छ उसले इन्टेन्सनले भनेपछि त्यो खालको कानुन जबसम्म यो नेपालमा चाहिँ निर्माण हुँदैन, कार्यान्वयन हुँदैन, तबसम्म चाहिँ यस्ता गतिविधिहरू रोकिने चान्सै छैन। दिन प्रतिदिन चाहिँ बढिरहेका छन् र बढ्नेछन्।
जस्तै दुधे बच्चा 3 वर्षको बालिकालाई चाहिँ हेर्नुहोस् त, बलात्कार मात्रै गरेका छैनन्, उसको त जिब्रो काटेका छन्, आँखा निकालेका छन्, उसलाई चाहिँ डोरीले घाँटीमा बाँधेर चाहिँ एउटा मृत्युदण्डको सजाय दिएको छन्। यस्तो दर्दनाक घटनालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ र यस्ता अपराधी जन्मिनुको कारण के हो त बताउनुहोस्।
यस्ता अपराधी जन्मिनुको कारण चाहिँ यो नेपाली समाज हो। सबै कुरा राज्यलाई दोष मात्रै थुपार्नु हुँदैन। हामीले नेपाली समाजले चाहिँ के गरिरहेको छ भने, कसरी स्कुलिङ गरिरहेको छ भने, जसरी एउटै घरमा जन्मेका दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ छोरीलाई यति धेरै केयर गर्छ, त कहाँ जान्छेस्, के गर्छेस्, कोसँग सङ्गत गर्छेस्, कति बेला घर आउँछेस्, कस्तो लुगा लगाउँछेस् होइन, कस्तो साथीहरूसँग सङ्गत गर्छेस्, यावत कुराहरूमा चाहिँ खोज गर्ने, केयर गर्ने आमा बुवाले चाहिँ एउटा छोरालाई किन भन्न सक्दैन त, किन ढिला घर आइस होइन, अहिलेसम्म घर किन आइनस् होइन, त कोसँग सङ्गत गर्दैछस्, कसैको छोरीमाथि चाहिँ हेर्ने दृष्टिकोण कस्तो छ, अनि तेरा पनि दिदीबहिनीहरू छन्, तेरा पनि छोरी जन्मिन्छन् होइन, म एउटा आमाले एउटा महिलाले नै तँलाई जन्माएको हो भनेर चाहिँ एउटा आमा र बुवाले किन संस्कार दिन सक्दैनन् होइन? आफ्ना छोराका प्रत्येक गल्तीहरू चाहिँ यो छोरा मान्छे हो भनेर किन ढाकछोप गर्छन्? मेन कारण चाहिँ यहाँबाट चाहिँ यो समस्याको सिर्जना भइरहेको छ। प्रत्येक घर घरमा चाहिँ एउटा न एउटा अपराधी जन्मिरहेको छ अहिलेको समयमा पनि। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ दिनौदिन बढेका हुन् होइन।
त्यसैले चाहिँ म के भन्छु भने राज्यले कानुन बनाएर चाहिँ दण्ड दिने त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो मरिसकेपछि दण्ड दिने हो। तर चाहिँ सबैभन्दा पहिला नेपाली समाजका मान्छेहरूको मनस्थिति सुधार्न जरुरी छ, होइन? अब हामीले यसरी यहाँ महिलाको लागि बोलिरहेछौँ, कमेन्टमा हेर्नुभयो भने यसलाई बलात्कार गर्नुपर्ने अर्कोलाई भएछ भनिरहेको हुन्छन् कि, भनेको यो नेपाली सोसाइटीको मानसिकता कसरी बोलिरहेको छ, होइन? भनेपछि अहिले पनि कति यति धेरै मान्छेहरूको मानसिकता गलत छ। त्यस कारणले घर घरबाट चाहिँ राम्रो स्कुलिङ हुनुपर्छ।
तपाईँको विचारमा चाहिँ छोराछोरीको चाहिँ भेदभाव गरेको कारणले गर्दाखेरि यस्ता घटनाहरू चाहिँ घटिरहेछ, किनभने छोरीलाई चाहिँ हेल्ना गर्ने, छोरालाई चाहिँ माया ममता गर्ने अहिले पनि हाम्रो समाजमा त चलिआइरहेछ नि। जबसम्म छोरी र छोराको भेदभाव अन्त्य हुँदैन तबसम्म यस्ता बलात्कार, हिंसा, हत्या कम रोकिन सकिँदैन र राज्यले मात्रै नीति नियम लागू गरेर पनि यो कार्यान्वयन हुन सक्दैन।
हुँदैन।
अब तपाईँको विचारमा यस्ता जन्म दिने आमा बुवालाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
मैले पटक पटक भनिरहेको हुन्छु, जसरी तपाईँले आफ्नो छोरीलाई केयर गर्नुहुन्छ घर बाहिर निस्किँदाखेरि त यो काम गर, यो नगर, यो गर, यो नगर भनेर जसरी स्कुलिङ गर्नुहुन्छ जन्मेदेखि ऊ अलि बुझ्ने भइसकेपछि त्यसरी नै आफ्नो छोरालाई पनि दिनुहोस्, घरको कामहरू सिकाउनुहोस्, तेरो जिम्मेवारी हो यो पनि, होइन? अनि त हिँड्दाखेरि ख्याल गर, तेरा दिदीबहिनीहरू सुन, त हिँड्दाखेरि चाहिँ कसैलाई गलत नजरले नहेर, यावत कुराहरूमा चाहिँ घरदेखि नै स्कुलिङ हुनु पर्यो, ताकि यो कुरा गलत हो भनेर चाहिँ उसले सानैदेखि सिकोस् के। अनि ठुलो भइसकेपछि एकैचोटि श्रीमतीले सिकाउँदाखेरि त उसले कहिले पनि मान्दैन, ठुलो भइसकेको हुन्छ। त्यस कारणले घर घरबाट राज्यले कानुन बनाइदिने हो, कार्यान्वयन गरिदिने हो, तर अन्तत सबैको मानस्थिति चाहिँ चेन्ज गर्नको लागि घर घरबाट पनि स्कुलिङ हुन जरुरी छ।
जस्तै गरिमा चौधरीका अभिभावकहरू आमा बुवालाई चाहिँ यहाँनिर मन्त्रालयमा बोलाएर चाहिँ 3 बुँदे समझदारी गरेको छ, सहमति गरेको छ। यसमा चाहिँ एउटा चाहिँ फाँसीको सजायमा पनि अब केही हप्ता केही महिनापछि त हामी कार्यान्वयन गर्छौँ भनेर चाहिँ एउटा आश्वासन दिनुभएको छ र अनि केही राहत क्षतिपूर्तिहरूको पनि कुराहरू छन् होला।
हजुर,
तिनीहरू सम्झौता गर्ने क्रममा चाहिँ के अब साँच्चीको यो दुई तिहाईको सरकार सुदन गुरुङले र कानुन मन्त्री होइन सोभिता गौतमले के फाँसीको सजाय अब नियम लागू गर्छ कि गर्दैन तपाईँको विचारमा?
यस्तो छ, मैले हिजो मात्रै हाम्रो गृहमन्त्रीजीको एउटा लामो मिठो स्ट्याटस पढेको थिएँ, होइन? हामी के भन्छौँ भने हामी कहाँनिर के समस्या छ, के कुराले रोक्यो, के कुराले रोकेन, त्यो कुरा हामी जनतालाई सरोकार छैन, किनभने हामीले जान्नेलाई छानेर पठाइदिउँ, होइन? अनि कहाँनिर के समस्या छ, कहाँनिर के चुनौती छ, कहाँनिर कसरी समस्याको चाहिँ समाधान खोज्ने, कहाँ कहाँसँग सम्झौता गर्नुपर्छ, कहाँ कहाँ सम्झौताहरू चाहिँ स्थगित गर्नुपर्छ, अथवा चाहिँ अहिलेको आवश्यकता के हो, जनताले के चाहिरहेको छन्, त्यसको खोज अनुसन्धान गरेर कानुन परिमार्जन गर्ने जिम्मेवारी दिएर हामीले पठाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि कहाँनिर समस्या छ, कुन मुद्दाले रोक्यो, यो गर्न सकिँदैन, त्यो गर्न सकिँदैन, त्यो पनि सकिँदैन, त्यो पनि सकिँदैन भने के गर्न सक्नुहुन्छ त उहाँहरूले? किन जानुभयो त? यत्र हाम्रा जेनजी भाइ बहिनीहरूलाई चाहिँ लास बनाएर उहाँको रगतमाथि होली खेलेर चाहिँ त्यत्रो बाबुआमाले चलाइरहेको थियो त, हाम्रा बाबुबाजेले चलाइरहेको थियो सरकार। यस्तै हो भने त किन चाहिँ हाम्रा बच्चाहरू मारेर, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मारेर उहाँहरू सत्तामा किन जानुभयो त? केही पनि गर्न सक्नुहुन्न भने केही गर्न सक्छौँ, हामी खतरा छौँ, हामी धेरै जान्ने छौँ भनेर जानुभएको हो नि त। त्यस कारणले गर्दाखेरि यिनी बहानाहरू हुन्, यसरी भएन उसरी भएन, हामी सक्दैनौँ, कहाँ के के हलानु फलानु कुराहरू चाहिँ जनताले जान्ने होइन, त्यो उहाँहरूको टपिक हो, होइन? कहाँनिर के समस्या छ, समस्या हुँदैन भने त किन प्रतिनिधिहरू चुन्नु पर्यो, किन चुनाव गराउनु पर्यो, किन निश्चित व्यक्तिहरूले राज्य सञ्चालन गर्नु पर्यो? आम जनताको हातमा दिए हुँदैन, जसलाई जे मन लाग्छ, जसले जे जान्छ त्यही गर्छ, होइन र? त्यस कारणले गर्दाखेरि जनताले जान्नेलाई छानेर पठाइदिइसके, हामी बहाना सुन्दैनौँ, हामीलाई रिजल्ट चाहिन्छ, परिणाम चाहिन्छ। होला प्रक्रिया ढिलो होला, होइन, प्रक्रिया पुर्याउनु पर्छ होला, त्यो कुरा हामीलाई बुझाउनु पर्यो, समयमा बुझाउनु पर्यो। मान्छे आत्महत्या गरेर निरुत्साहित भएर चाहिँ मरिसकेका हुन्छ, अनि पछाडि सहानुभूतिको अर्थ के? कम्तीमा यो चिज भइरहेको छ है, हामी यो स्टेपमा पुगेका छौँ, यो गर्दैछौँ भनेर जनतालाई बुझाइदिनु पर्यो नि।